धन्यवाद कार्यक्रम सञ्चालक मित्र। म तपाईहरूलाई जरो किलो के हो भन्नुभन्दा पहिला केही तथ्य कुराहरू राख्न चाहन्छु, जुन अति आवश्यक छ जरो किलोलाई बुझ्नको लागि। यी कुराहरू नबुझिकन हामीले जरो किलो भनेको के हो भन्ने कुरा बुझ्न सक्दैनौँ। पृथ्वीनारायण शाहले 57 जना पादरीहरूलाई देश निकाला गरेपछि हाम्रो देशमा जुन अहिलेको धर्म परिवर्तन गराउने, मारकाट गराउने, जातीय द्वन्द्व गराउने जुन श्रृङ्खलाहरू बढेको छ, त्यो पृथ्वीनारायण शाहले 57 जना पादरीहरूलाई हाम्रो देशबाट निकाला गरेको हुनाले त्यसको बदला अहिले हामीमाथि निकालिरहेका छन् पाश्चात्य मुलुकहरूले। यो हामीले बुझ्नुपर्छ। यस्तो हेर्नुहोस्, अर्को कुरा म भन्दैछु, नेपाललाई उनीहरूले कसरी ककपिट बनाइरहेको छ भन्ने कुरा। सर्वप्रथम हामीले यो बुझ्नुपर्छ कि हाम्रो सभ्यता कस्तो छ भन्ने कुरा, यसलाई ख्याल गर्नुपर्छ। हेर्नुहोस् है, हाम्रो पूर्वीय दर्शन, पूर्वीय सभ्यता कस्तो रहेको छ र पाश्चात्य सभ्यता, पाश्चात्य दर्शन कस्तो रहेको छ भन्ने यसलाई हामीले छुट्याउनुपर्छ। हामीहरू त्यत्तिकै जुन पार्टी आए पनि, नयाँ पार्टी पुराना पार्टी, मेरो तेरो भन्ने जुनसुकै आए पनि सर्वप्रथम हामीले बुझ्नुपर्ने के हो भने नेपाल केन्द्रित भएर कसले कुरा गरेको छ, कसले काम गर्न खोज्दैछ, यसलाई बुझ्नुपर्छ। अब म तथ्य कुराहरू भन्दैछु। विश्वयुद्ध हुँदाखेरि, जब विश्वयुद्ध भयो त्यतिखेर उनीहरूले के रणनीति अप्नाए भने विश्वलाई कसरी कब्जा गर्ने भन्ने कुरा उनीहरूले रणनीति बनाएका थिए। अब हेर्नुहोस्, त्यो बेलामा त हवाईजहाज थिएन होला, त्यो बेलामा त अहिलेको जस्तो इन्टरनेट थिएन होला, सञ्चारको माध्यमहरू थिएन होला। त्यो बेलामा के थियो भन्नुहुन्छ भने जहाँ उर्वर भूमि छ, जहाँ धेरै फल छ, जहाँ धेरै उर्वरा छ, त्यो भूमिलाई उनीहरूले कब्जा गर्नको लागि रणनीति बनाएका थिए। जहाँ रसिया र युक्रेनको बिचको भाग अति उत्तम भाग थियो, त्यो उर्वरा भूमि थियो हरेक कुराबाट। त्यसलाई अझ राजनीतिक दृष्टिकोणले हेर्दाखेरि अति नै उत्तम थियो। त्यसलाई उनीहरूले कब्जामा लिए। पहिला जसले जमिनलाई कब्जामा लिन सक्छ उसले नै विश्वलाई नेतृत्व गर्छ भन्ने उनीहरूले रणनीति बनाए र उनीहरूले प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धको सुरुवात त्यसरी गरेका थिए। जब उनीहरूले के बुझे भनेपछि अब जमिन मात्रै कब्जा गरेर हुँदैन, अब हामीहरूले समुद्रलाई पनि कब्जा गर्नुपर्छ भनेर, पानीलाई पनि कब्जा गर्नुपर्छ भनेर त्यो रणनीति अप्नाए। त्यो रणनीति अप्नाइसकेपछि तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो कि बेलायतले 52 देशलाई आफ्नो उपनिवेश बनाएको होइन त। बेलायतले के गर्यो भन्नुहुन्छ भने जुन देशका राम्रा राम्रा समुद्री तटहरू छ त्यसलाई आफ्नो कब्जामा लियो, आफ्नो नियन्त्रणमा लियो। हाम्रो छिमेकी राष्ट्र इन्डियालाई पनि उसले औपनिवेश बनाएको त हामी सबैलाई जगजाहेर नै छ। जहाँ राम्रो तट छ, जहाँ राम्रो किनारा छ, जहाँ राम्रो बन्दरगाह छ, त्यहाँ उनीहरूले कब्जा गरे। 52 देशलाई उनीहरूले कब्जा गरे र जमिन र जल यी दुईटालाई कब्जा गरेपछि विश्वलाई कब्जा गर्न सकिन्छ भनेर उनीहरूले जुन रणनीति बनाएको थियो त्यो रणनीति अनुरूप उनीहरू सफल पनि भए। लामो समयसम्म उनीहरूले भारत लगायत विभिन्न देशलाई आफ्नो उपनिवेश बनाएका थिए, गुलाम बनाएका थिए। अब टेक्नोलोजीको विकास हुँदै जाँदाखेरि जल र जमिनले मात्रै त पुगेन, अब के गर्ने भन्दा अन्तरिक्षमा उनीहरूले आफ्नो क्षेत्र बनाए। अन्तरिक्षमा, आकाशमा उनीहरूले आफ्नो कार्ययोजना अनुरूप काम गर्दै रहेका छन्। अहिले युद्ध जमिनमा हुँदैन, अहिले युद्ध अन्तरिक्षमा हुन्छ। हेर्नुहोस्, यो टेक्नोलोजीको विकास सँगसँगै उनीहरूले अब अन्तरिक्षबाट, आकाशबाट कुनै पनि मुलुकलाई हान्नु पर्यो भने क्षेप्यास्त्र प्रहार गर्छ। कुनै पनि देशको गोपनीयतामाथि उनीहरूले केही कार्य गर्न पर्यो भने अन्तरिक्षबाटै गर्छ त्यो। यो हामीहरूले बुझ्न पर्ने हुन्छ। अब यति भइसक्दाखेरि पनि विश्वमा किन शान्ति छैन? अब यतातिर हामीले हेरौँ है, यहाँनिर भनेको टर्निङ पोइन्ट हो, यसलाई हामीले ख्याल गर्नुपर्छ। उनीहरूले जल पनि लिए, जमिन पनि लिए, आकाश पनि लिए, अब बाँकी के त? उनीहरू त समृद्ध भए। अब बाँकी के छ भन्दाखेरि जुन उनीहरूसँग छैन त्यो हामीसँग मात्रै छ, नेपालसँग मात्रै छ, इभन भारतसँग पनि छैन, त्यो नेपालसँग मात्रै छ। त्यो हो सभ्यता। अहिले जुन यो लडाइँ भइरहेको छ त्यो भनेको सभ्यताको लडाइँ हो। उनीहरूले अब जबसम्म पूर्वीय दर्शनलाई, पूर्वीय सभ्यतालाई नष्ट गर्न सकिँदैन तबसम्म हामी कहिले पनि अग्रणी हुन सक्दैनौँ भन्ने रणनीति बनाएर यसरी काम गरिरहेका छन्। उनीहरूले काम गर्दाखेरि जहिले पनि 100 वर्ष, 200 वर्ष, 300 वर्ष अगाडिको सोचेर काम गर्छन्। हामी जस्तो आजको भोलि मात्रै सोचेर उनीहरूले काम गर्दैनन्। यो कुरालाई हामीले बुझ्नुपर्छ, त्यो हामीले ल्याकत राख्नुपर्छ कसरी जाने भन्ने कुरा। अनि अर्को कुरा रहेको छ, जब लर्ड म्याकाले कतिपयले नाम सुन्नुभएको छ, कतिपयले सुन्नु भएको छैन। लर्ड म्याकालेले जुन भारतमा आएको बेलामा 1835मा उसले भारतवर्ष भनौँ, भारतवर्षको अध्ययन गरेको थियो, गहिरो गरेर अध्ययन गरेको थियो, उनीहरूलाई कसरी लामो समयसम्म गुलाम बनाउने भनेर। यो त सबैलाई थाहा भएकै कुरा हो कि कसैलाई पनि लामो समयसम्म गुलाम बनाएर राख्न सकिँदैन, एक न एक दिन ऊ विद्रोहमा निस्कन्छ भनेर उनीहरूलाई त्यो पहिल्यै थाहा थियो। हाम्रो जस्तो सभ्यता रहेको मुलुकमा, हाम्रो जस्तो दर्शन रहेको मुलुकमा उनीहरूको सभ्यता दर्शनलाई नष्ट नगरेसम्म हामीहरू अग्रणी हुन सक्दैनौँ भनेर उनीहरूले जहिले पनि हामीमाथि वक्र दृष्टि राखिरहेको हुन्छ। हाम्रो देशमा, हाम्रो देश भन्दा पनि भारतवर्षमा, हाम्रो देश मात्र थिएन, भारतवर्ष भन्ने बित्तिकै यता सबै आउँछ। यता आएर अध्ययन गरिसकेपछि उनीहरूले के निष्कर्ष निकाल्यो भने यदि लामो समयसम्म पूर्वीय दर्शन मान्नेहरूलाई गुलाम बनाउने हो भने उनीहरूको शिक्षालाई, संस्कृतिलाई नष्ट गरेर हाम्रो लाद्नुपर्छ भन्ने कुरा उनीहरूले यो महसुस गरेर लर्ड म्याकालेले बेलायतको संसदमा यो प्रतिवेदन बुझाएको छ। तपाईँहरूले भेट्न सक्नुहुनेछ यो कुराहरू। त्यस्तै अर्को कुरा जुन इम्पोर्टेन्ट छ, अझ इम्पोर्टेन्ट विशेष गरी हाम्रो नेपालको लागि छ। हेर्नु, मैले यो भन्दै गर्दा तपाईँहरूलाई विश्वास लाग्छ लाग्दैन, युरोपको संसदबाट र अमेरिकाको संसदबाट हिन्दू धर्म बचाउनु पर्छ भनेर हरेक वर्ष बजेट छुट्याइन्छ। एक हिसाबले सोच्ने हो भने त हामीले के सोच्न सक्छौँ भने ए अब युरोप र अमेरिकामा पनि हिन्दू धर्म फैलिन लागेछ, यस कारणले उनीहरूले हिन्दू धर्म बचाउनको लागि संसदबाट बजेट पास गरिरहेका छन् भन्ने कुरा बुझ्न सकिन्छ सर्वसाधारण भएर। तर रिसर्च गऱ्यौँ भने तिनीहरूले किन बचाउन खोजिरहेको छ हिन्दू धर्म भन्ने कुरा अब यहाँनिर प्रश्न हुन जरुरी छ। अमेरिकाको आयोवा भन्ने राज्यमा आयोवा युनिभर्सिटी अफ हिन्दुजियम भन्ने एउटा विश्वविद्यालय छ। त्यहाँ हाम्रो वैदिक प्रणाली अनुसार, हाम्रो वैदिक जुन सिस्टम थियो त्यो अनुसार उनीहरूले कार्य गरेका छन्। त्यहाँ वैदिक राजा पनि नियुक्त गरेका छन्, वैदिक मन्त्री पनि नियुक्त गरेका छन्, वैदिक सल्लाहकार पनि नियुक्त गरेका छन्। यसरी उनीहरू काम गरिरहेका छन् र हाम्रो पाल्पा जिल्लालाई आधार बनाएर उनीहरूले यो काम गरिरहेका छन्, जुन हामीले बुझ्न सकिरहेका छैनौँ। जतिले बुझेका छन् तिनीहरूले आवाज उठाइरहेका छन्, तर उनीहरूको आवाज सुन्ने कसले? यो गम्भीर विषय हो, अति नै गम्भीर छ यो विषय भनेको। उनीहरूले यो किन गरिरहेका छन्? अब हेर्नुहोस् है, यहाँनिर आएर फेरि अर्को टर्निङ पोइन्ट देखिन्छ। उनीहरूले एउटा कोणबाट मात्रै काम गरिरहेको छैन कि हाम्रो देशको सभ्यतालाई, हाम्रो देशको दर्शनलाई मास्नको लागि एउटा मात्रै कोणबाट उनीहरूले काम गरिरहेको छैन, हरेक क्षेत्रबाट काम गरिरहेको छ। अब यहाँ हेर्नुहोस् है, उनीहरूले कसरी काम गरिरहेका छन् भने हामीलाई यता हाम्रो स्कुल लेभलदेखि युनिभर्सिटीसम्म सबै उता पाश्चात्य जगतको कुराहरू मात्रै पढ्नुपर्छ। इभन यहाँ कोही तपाईँहरू शिक्षक हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूलाई थाहा छ नेपालको बारेमा, पूर्वीय दर्शनको बारेमा कति पढाउनुहुन्छ। इभन यहाँ विद्यार्थीहरू हुनुहुन्छ भने तपाईँहरूले नेपालको बारेमा, पूर्वीय दर्शनको बारेमा कति पढ्नु भएको छ। म मास्टर्स गर्दैछु, राजनीति शास्त्रबाट मास्टर्स गर्दैछु। मैले पूर्वीय दर्शनको बारेमा पढ्न पाउँदिनँ। हेर्नुहोस्, सबै उनीहरूको बारेमा पढ्नुपर्छ, उनीहरूको संस्कृतिको बारेमा पढ्नुपर्छ। अनि उनीहरूले शिक्षाबाट हाम्रो यताको धर्म, संस्कृति, संस्कार, परम्परा, चालचलन सबै मास्दिरहेको छ। हामीहरू उनीहरूको अनुसरण गरेर उनीहरूको पढिरहेका छौँ। यसरी शिक्षाको माध्यमबाट उनीहरूले एक तहबाट हामीहरूलाई मानसिक गुलाम बनाइरहेको छ। अब अर्कोतर्फ अहिले यो गाउँ गाउँमा देखिन्छ, घर घरमा हामी उठ्नुभन्दा पहिले नै ढोका ढकढक गराउँदै आइपुग्छ नि, धर्मान्तरण गराउने, धर्म परिवर्तन गराउने। तिनीहरूलाई त मैले मेरै भाषामा भन्नुभयो त स्लिपर सेल्स भन्छु क्या। तिनीहरू भनेको स्लिपर सेल्स हो। उनीहरूले के गरिरहेको छ भने नेपालको धर्म, भाषा, संस्कृतिलाई मास्नको लागि अब यता धर्मान्तरण गराउनु पर्छ भनेर हिन्दू धर्ममा यो यो कमजोरीहरू छ भनेर हुँदै नभएका कुराहरू हामीहरूलाई बताइदिने। हाम्रो शिक्षा फेरि कस्तो हुन्छ भने हाम्रो बारेमा नपढा उनीहरूको बारेमा पढाइदिन्छ। हेर्नुहोस् हाम्रो विद्यालयहरूमा। अनि हामी हाम्रो बारेमा राम्रो कुरा केही पनि थाहा पाउँदैनौँ, अनि उनीहरूले भनेको नराम्रो कुराहरू हामीले फेरि चाँडै नै लिइहाल्छौँ। अनि अर्को कुरा फेरि कसरी गइरहेको छ भने अब तपाईँहरू सबैलाई थाहा भएकै हो, कम्युनिस्ट जसले धर्म मान्दैन। हेर्नुहोस्, एक त उनीहरू धर्म नमान्ने भनेर क्रिस्चियनहरूलाई प्रमोट गरिरहेका छन्। क्रिस्चियनहरूलाई झन् उनीहरू धर्म परिवर्तन गर्दै घर घरमा अहिले त कोठा कोठासम्म पुगिसकेका छन्। अनि तिनीहरूलाई हामीले प्रतिकार गर्दैनौँ, किनकि हाम्रो गीतामा लेखिएको के छ भन्ने कुरा हामीलाई स्वयं थाहा छैन, हाम्रो वेदमा के लेखेको छ भन्ने कुरा स्वयं हामीलाई थाहा छैन। अनि हामी भन्छौँ यो देश कङ्ग्रेसले बचाउँछ, यो देश कम्युनिस्टले बचाउँछ।
जबकि तपाईँ हामी सबैलाई विद्वान भनाउँदाहरू पनि सबैलाई मानसिक गुलाम बनाइसकेका छन् उनीहरूले। जब हाम्रो शिक्षा प्रणालीमै उनीहरूको कुरा पढ्नुपर्छ भने हामी मानसिक गुलाम त भइसकेका छौँ। अब लेखेरै राख्नुहोस्, धेरै समय लाग्दैन। यही स्थिति रहिरह्यो भने अब चाँडै नै हामी भौतिक रूपमा नै आफ्नै घरमा गुलाम हुन बाध्य हुनेछौँ। तपाईँ हामी कोही पनि चुइक्क गरेर बोल्दैनौँ, किनकि हामी मानसिक गुलाम त भइसकेका छौँ। उनीहरूलाई प्रतिकार गर्ने कसरी? मैले यो किन जोडेको भने वास्तवमा हाम्रो जरो भनेको के हो, किलो भनेको के हो भनेर अझ प्रष्टसँग बुझ्न सक्नुहुन्छ भनेर मैले यो जोडेको। यी सबै कुरा तथ्य छ, डाटामा छ, तपाईँहरूले खोज्नुभयो पनि भेट्नुहुन्छ। हामीहरू रिसर्च नगरिकन, अनुसन्धान नगरिकन बोल्दैनौँ, किनकि यहाँ बोल्ने धेरै आए, नयाँ नयाँ जति पार्टी खुले पनि बोल्ने धेरै आए। अहिले हामीले निर्वाचन आयोगमा दर्ता गर्दा 152 नम्बरमा हाम्रो पार्टी दर्ता भएको छ, मौलिक जरोकिलो पार्टी। 151 पार्टी जति पनि छन् तिनीहरूलाई सोध्नुहोस् त, तपाईँहरूको मूल कहाँ हो भनेर सोध्नुहोस् त। कसैले हिम्मत गर्छ हाम्रो मूल भनेको नेपाल हो भनेर हिम्मत गर्छ कसैले भन्न? सोध्नुहोस्, सिद्धान्त तपाईँहरूले कहाँबाट ल्याउनु भएको भनेर सोध्नुहोस्, तपाईँहरूको दर्शन कहाँबाट आएको भनेर सोध्नुहोस् त। कसैले छ तपाईँहरूलाई हामीलाई भन्न सक्छ? शिर ठाडो गरेर भन्न सक्छ कसैले हाम्रो सिद्धान्त नेपालको हो, हाम्रो सिद्धान्त हामी नेपालीले बनाएको हो, हाम्रो सिद्धान्त यही नेपालकै लागि नै हो भनेर कसैले भन्न सक्छ? कसैले पनि सक्दैन। किनकि तिनीहरू भनेको आयातित गतार्थ सिद्धान्त दर्शन बोकेर हाम्रो देशमा कार्य गरिरहेका छन्, जुन हामीहरूले अहिले पीडा भोग्नु परेको छ। मैले त अझ के भन्छु भने विशेष गरी विद्वान वर्गहरूलाई पनि मैले भनिरहेको हुन्छु, यो देश बिगार्नुमा सबैभन्दा ठुलो हात छ भने त्यो नेताहरूको हात होइन, त्यो हात छ भने विद्वान वर्गहरूको नै हात छ। समाजको विद्वान हुँ भनेर पगरी गुथेर बस्ने, समाजको विद्वान हुँ म जस्तो जान्ने कोही होइन भनेर अगाडि गमक्क परेर बस्ने, अनि समाजमा युवाहरू त अहिले हाम्रो धर्म संस्कृति मास्दै गयो भनेर युवाहरूलाई दोष लगाउन पाइन्छ? हामीलाई हाम्रो जरोदेखि विच्छिन्न गराउँदै जाने, अनि त्यसपछि युवाहरूले त अहिलेका युवाहरूले धर्मै मान्दैनन्, अहिलेका युवाहरूले बाआमालाई संस्कार दिनै जान्दैनन् भनेर कराएर हुन्छ। हामीलाई हाम्रो संस्कार के हो भन्ने कुरा सिक्न नदिने, हामीलाई हाम्रो धर्म के हो भनेर जान्ने मौका नदिने, सिकाउने सबै उताको, अनि त्यसपछि यता हामीले खोजे जस्तो पाउँछौँ त? पाउँदैनौँ। यो कुरा बुझ्नुपर्छ। विद्वान वर्गले के गर्छ? विद्वान वर्ग भनेको समाजको जहिले पनि पहिलो तब्कामा रहेर बस्नुपर्छ, राजनीतिज्ञ भनेको दोस्रो तब्का हो। हेर्नुहोस्, विद्वान वर्गले जब चिन्तन गर्न थाल्छ नि, तब त्यो राजनीतिदेखि माथि रहेर चिन्तन गर्छ। उनीहरू अब राजनीतिज्ञको तल बसेर काम गरिरहेका छन्, आफ्नो हैसियत कहाँ हो भन्ने कुरा पनि बिर्सिसकेका छन्। यस्ता डलर खाएर लेख्ने विद्वान भनाउँदाहरूलाई हाम्रो गलत इतिहास लेखेर हामीले त्यही कुराहरू पढ्न बाध्य भइरहेका छौँ हामी। उनीहरूले पैसाको नाममा होस् अथवा आफ्नो छोराछोरीलाई विदेशमा लगेर अब के पढाउने हो त्यसमा होस्, अथवा पिआर ग्रिन कार्ड के के दिने हो त्यसको आधारमा होस्, उनीहरू चाहिँ आफ्नो व्यक्तिगत फाइदाको लागि हाम्रो इतिहास पनि गलत तरिकाले लेखिदिने। अनि त्यसपछि राजनीतिज्ञहरूको त के कुरा गर्नु, नेपालमा राजनीतिज्ञहरू कोही पनि जन्मेको छैन। पृथ्वीनारायण शाह बाहेक अहिलेसम्म कोही पनि त्यस्तो राजनीतिज्ञ जन्मेको छैन जो नेपाल केन्द्रित भएर सोच्न सकोस्। सोध्नु होला तपाईँले, बीपी कोइराला भन्नु होला, राजा महेन्द्र भन्नु होला, म मान्दिनँ। म किन मान्दिनँ भन्ने कुरा पनि तपाईँहरूले अध्ययन गर्नुहोस्, रिसर्च गर्नुहोस्, थाहा पाउनुहुनेछ। त्यो कुरा किन मान्दिनँ भने 2007 सालमा जब प्रजातन्त्रको उदय भयो, साथसाथै हाम्रो देशमा झ्याल खोलेपछि हावा मात्रै आउँछ भन्ने हाम्रो गलत नजिर बसेको छ। झ्याल खोल्नुभयो भने तपाईँले हावासँगै पात पतिङ्गरहरू पनि धुलो अब के के हो, किरासिरा के के आउँछ, यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। जब प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि हाम्रो देशमा सबैभन्दा धेरै विदेशीहरूले चलखेल गर्ने भनेको त्यतिखेर नै हो, जब बीपी कोइरालाले सुरुवात गरेका थिए। त्योभन्दा अगाडि पनि थियो। पृथ्वीनारायण शाहले 57 जना पादरीहरूलाई देश निकाला गर्दा उनकै छोराले फेरि उनीहरूसँगै शरण लिएको पनि यो कुराहरू बताउँदै हिँडिरहेका छौँ कि वास्तवमा नेपाल के हो, वास्तवमा जरो किलो के हो भन्ने कुरा बताउँदै हिँडिरहेका छौँ। अब बहुराष्ट्रको कुरा गरौँ।
लेनिनले रसियामा जुन अभ्यास गर्न खोजेको थिए। अब बहुराष्ट्र भनेको के हो भन्दाखेरि अब यसको सिद्धान्तै पढ्नुपर्छ। अब त्यो सिद्धान्त यहाँ पढाउनको त्यो समय छैन, यो कुराहरूलाई अब खोजेरै गर्नुपर्छ। अब अर्को कुरा, अब हेर्नुहोस्, कोही कङ्ग्रेस हुनुहुन्छ, कोही कम्युनिस्ट हुनुहुन्छ। अब कार्ल मार्क्स भनेको त नाम सबैले सुन्नुभयो होला, मार्क्स, हामी त मार्क्सवादी चिन्तन हो भनेर। जर्मनीमा खान नपाएर इङ्ल्यान्ड गए होइन, उहाँ गएर भुकमरीमा लेखेको कुरा अनि कोसँग बसेर लेखेको हुन्छ नि एङ्गेल्स, जुन पुँजीवादीको समर्थक थियो, ऊ आफै उद्योगपति थियो। अनि उसैकोमा बसेर खाने, उसैको लाउने, अनि उसैको जरो काट्ने, अनि त्यही टपक्क टिपेर फोटोकपी लिएर नेपालमा ल्याएर लागू गर्ने हाम्रा यी कपुतन्त्रेहरू। अनि यिनीहरूले गर्दाखेरि हाम्रो देश यस्तो भएको छ। योभन्दा अझै धेरै कुरा हाम्रो केन्द्रीय संयोजकजीले गर्नुहुन्छ। म आफ्नो भनाइ यति नै राख्दै यहाँबाट अहिले बिदा चाहन्छु। नमस्कार।